भुजेल जातिको विकास र उन्नतिको आधार सास्कृतिक चेतना, शिक्षा र रोजगार नामक मूल नाराका साथ प्रवासी भुजेल समाज कतारले पाँचौं महाधिवेशन 2020 सम्पन्न गरेको छ। नमस्कार, सम्पूर्ण न्युज नेपाल युट्युब च्यानल हेरिरहनुहुने तमाम दर्शकहरूमा म प्रस्तोता वीरेन मादेन। New news Nepal. फागुन 16 गते शुक्रबार अर्थात् 28 फेब्रुअरी 2020 मा कतारको ग्रिल हाउस रेस्टुरेन्ट सल्लाह रोडमा भुजेल सेवा समाज समिति केन्द्रीय उपाध्यक्ष बुद्ध बहादुर घर्तीको साथमा भुजेल सेवा समाज कतारले पाँचौं महाधिवेशन 2020 सम्पन्न गरेको छ। संस्थाका अध्यक्ष मिलन भुजेलको सभापतित्व भएको कार्यक्रममा प्रमुख अतिथि भुजेल सेवा समाज समिति केन्द्रीय उपाध्यक्ष बुद्ध बहादुर घर्ती रहेका थिए। कार्यक्रममा ब्यानर उद्घाटन र दीप प्रज्वलनमा सभापति, प्रमुख अतिथि साथै उपस्थित समाजसेवी, बुद्धिजीवी, वैचारिक संघ संस्था, मातृ संघ संस्थाका विशेष अतिथिहरूद्वारा गरिएको थियो।
सम्पूर्णले ताली बजाएर यस कार्यक्रमलाई एकदम स्मरणीय बनाउन सहयोग गरिदिनु होला।
ब्यानर उद्घाटन र दीप प्रज्वलन सँगसँगै नेपाली राष्ट्रिय गीत गुनगुनाई कार्यक्रम सञ्चालक महासचिव युवराज भुजेलद्वारा अगाडि बढाइएको थियो।
नेपाली सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान।
कार्यक्रमको थालनीमा भुजेल सेवा समाज कतारका वरिष्ठ उपाध्यक्ष वीरबहादुर भुजेलद्वारा स्वागत मन्तव्य राखिएको थियो।
आबद्ध हुनुभएका सम्पूर्ण अग्रजजीहरूलाई म एक पुष्टमा भन्न चाहे। त्यसै गरी जनजाति महासंघ कतारका सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण ज्यूहरूमा एक मुष्टमा सम्बोधन गर्न चाहे। मातृ संस्थाका सम्पूर्ण संस्था प्रमुख तथा प्रतिनिधिज्यूहरूमा एक मुष्टमा म सम्बोधन गर्न चाहे। त्यसै गरी आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू र यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा प्रवासी भुजेल समाज कतारको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक सेवानुको नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोला। त्यसै गरी आजको यो विशेष कार्यक्रममा तपाईहरूको यो अमूल्य समय दिएर यो आजको हाम्रो कार्यक्रममा उपस्थिति जनाएर यो आजको हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि उपस्थिति भइदिनु भयो। यसका लागि यहाँहरू सम्पूर्णलाई प्रवासी भुजेल समाज कतारको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्। स्वागतम, स्वागतम, स्वागतम।
स्वागत मन्तव्य पश्चात क्रमशः समाजसेवी, बुद्धिजीवी, वैचारिक संघ संस्था, मातृ संस्थाबाट भुजेल सेवा समाज कतारले गरेको काम सराहनीय रहेको र अब हुने नवनिर्वाचित पदाधिकारीहरूमा हार्दिक बधाई तथा पूर्ण कार्यकाल सफलताको शुभकामना व्यक्त गरेका थिए।
मैले नाम मात्र लिँदैछु। त्यसै गरी तमु समाज कतार, किराँत राई याउखा शाखा कतार र यस कार्यक्रममा सम्पूर्णले ताली बजाएर स्वागत गर्नुको लागि नेपाल प्रवासी तामाङ समाज कतार, त्यसै गरी थारू कल्याणकारिणी सभा कतार च्याप्टर।
उक्त कार्यक्रममा प्रवासी भुजेल समाज कतारको विभिन्न कार्यक्रममा सांस्कृतिक प्रस्तुति कलाकार साथीहरू, स्वादिलो खानपिन बनाई सहयोग गर्ने दिदीबहिनीहरू, पुरानो 2017 देखि 2019 सम्मका कार्यसमितिहरूलाई सम्मान गरिएको थियो।
कार्यक्रमलाई थप मनोरञ्जन दिनका लागि कतारमा अवस्थित सपना सङ्गीत परिवारका साथीहरूबाट बेजोड प्रस्तुति रहेको थियो। साथै संस्थाका कलाकार माया भुजेल र साथीहरू सहितको स्वागत नृत्यले कार्यक्रमको सुरुवात गरिएको थियो। कार्यक्रममा नेपालबाट आमन्त्रित भुजेल सेवा समाज समिति केन्द्रीय उपाध्यक्ष तथा कार्यक्रमका प्रमुख अतिथि बुद्ध बहादुर घर्तीले तमु समाज कतारले गरेको सम्मानप्रति धन्यवाद प्रकट गरेका थिए। साथै मन्तव्यकै क्रममा केन्द्रीय उपाध्यक्षले हिजोका दिनहरूमा राज्यले जनजातिहरूप्रति दुर्व्यवहार गरेको र राज्यले नै हामीलाई विभेद गरेको छ र त्यो खालको सामाजिक असमानतालाई अन्त्य गर्नका निमित्त शैक्षिक आर्थिक रूपमा हरेक क्षेत्रमा सम्पन्न गराउने आजको आवश्यकता भएको बताउनु भएको छ।
हामीले जुन खालको कुरा गरेका छौँ नि, यो सामाजिक चेतनाको कुरा, यो सामाजिक चेतना भन्ने कुरा आजको भोलि तुरुन्तै हुने होइन, किनभने सयौं वर्षदेखि यो खालको एउटा दमनबाट तपाईँ हामी ग्रसित छौँ, त्यो स्वाभाविक हो। हिजोका दिनमा राज्यले योजनाबद्ध ढङ्गले नै वास्तवमा जनजातिहरूप्रति एउटा दुर्व्यवहार गरेकै, राज्यले जनजातिहरूलाई एक ढङ्गले दमन गरेकै, त्यो कुरालाई चाहिँ हामीले नकार्न मिल्दै मिल्दैन, चाहे अहिलेको सरकारले होस्, चाहे विगतका सरकारले होस्, चाहे जुनसुकै क्षेत्रले होस्, त्यसलाई नकार्न मिल्दैन। किन मिल्दैन भने 1910 को मुलुकी ऐनमा के भनिएको छ, मुलुकी ऐनले चाहिँ मासिने जात र नमासिने जात भनेर त्यसले चाहिँ वर्गीकरण गरेको छ। त्यो भनेको के हो भनेदेखि कानुन तह नै तपाईँ हामीलाई मासिने जातमा राख्यो अर्थात् नमासिने जातमा कसलाई राख्यो भन्ने खालको त्यो कानुनले नै त्यसरी वर्गीकरण गर्नुको अर्थ के हो भने तपाईँ हामीलाई राज्यले त्यो ढङ्गले विभेद गर्यो भन्ने एउटा प्रमाण। त्यति मात्र नभएर हिजोका दिनमा जुन ढङ्गले आदिवासी जनजातिहरूले वा दलितहरूले त्यो बेलाका माथिल्लो जाति भनेका महिलाहरूसँग चाहिँ कुनै एउटा बिहेबारी वा चाहिँ प्रेम प्रसङ्ग चलायो भनेदेखि उनीहरूलाई मृत्युदण्ड दिइन्थ्यो, उनीहरूका अङ्गहरू काटिन्थ्यो। तर त्यति बेलाका माथिल्लो जाति भनेका मान्छेहरूले हामी आदिवासी जनजाति वा दलितका कुनै छोरी चेलीहरूसँग उनीहरूले सम्बन्ध राख्यो भने उनीहरूलाई देश निकाला मात्र गरिन्थ्यो, अर्थात् मान्छे सजाय पनि त्यति बेला चाहिँ एक खालको विभेदपूर्ण थियो। हो, यो ढङ्गले हिजोदेखिको राज्य संरचनाको कुरामा त्यो खालका विभेदहरू नभएका होइनन्, भएका हुन्। तर त्यो खालका विभेदहरूलाई अन्त्य गर्नका निमित्त, त्यो खालको सामाजिक एउटा असमानतालाई अन्त्य गर्नका निमित्त सबैभन्दा ठुलो कुरो भनेको चेतना हो। र त्यसपछि तपाईँ हाम्रो आफैले आफैलाई शैक्षिक रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा हरेक क्षेत्रमा आफूलाई एउटा सम्पन्न बनाउनु पर्ने अहिलेको आवश्यकता। वास्तवमा यो नेपालको मात्र होइन, तपाईँ हाम्रो मात्र समस्या होइन, विश्वमै आदिवासी जनजातिहरूको एउटा दुर्भाग्यपूर्ण समस्या छ। विश्वमा करिब 5%, टोटल जनसङ्ख्याको 5% आदिवासी जनजातिहरूको सङ्ख्या छ। त्यो आदिवासी जनजातिहरूको 5% जनसङ्ख्या भए तापनि विश्वका गरिबहरूको टोटल सङ्ख्याको 15% त्यो 5% जनसङ्ख्याभित्र पर्छ। अर्थात् हामी आदिवासी जनजातिहरू विश्वमै गरिबीको रेखामुनि त्यसरी पिल्सिएका छौँ, त्यसरी पीडित भएका छौँ। विश्वमै गरिबभित्र पर्नेहरू आदिवासी जनजातिहरू नै छन्। आदिवासी जनजातिहरूको त्यो संस्कार, आदिवासी जनजातिहरूको राज्यमा पहुँच, आदिवासी जनजातिहरूको शैक्षिक पहुँच, त्यसै गरी आदिवासी जनजातिहरूको अन्य विविध ढङ्गको सांस्कृतिक, राजनीतिक, आर्थिक जुन खालको एउटा एक्सेस हुनुपर्ने, पहुँच हुनुपर्ने हो, त्यो संसारमै ज्यादै कम छ। त्यसैले गर्दा आदिवासी जनजातिहरूको यो खालको अवस्था नेपालमा मात्र होइन, संसारमै बडा पीडापूर्ण छ, अत्यन्तै दुःखदायीपूर्ण छ।
कार्यक्रमका सभापति मिलन भुजेलद्वारा पाँचौं महाधिवेशनमा उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू, सल्लाहकारहरू, कलाकारहरू र आफ्नो कार्यकालभरि पदीय जिम्मेवारी पूरा गर्नुहुने सम्पूर्ण सदस्यहरूलाई धन्यवाद व्यक्त गर्दै कार्यक्रम समापन भएको घोषणा गर्नुभयो। प्रवासी भुजेल समाजको पाँचौं महाधिवेशनबाट 21 सदस्यीय कार्यसमिति निर्विरोध चयन गरिएको छ, जसमा अध्यक्ष वीरबहादुर भुजेल मोरङ जिल्लाबाट, वरिष्ठ उपाध्यक्ष रमेश भुजेल काभ्रे जिल्लाबाट, प्रथम उपाध्यक्ष प्रभात भुजेल लमजुङ जिल्ला, द्वितीय उपाध्यक्ष शिवबाबु भुजेल मकवानपुर, महासचिव युवराज भुजेल मोरङ, कोषाध्यक्ष उमेश कुमार भुजेल सोलुखुम्बु, सचिव सन्तोष भुजेल कास्की, सहकोषाध्यक्ष अर्जुन भुजेल सुनसरी, सदस्यहरू अन्तर भुजेल मोरङ, चित्रबहादुर भुजेल कास्की, रुद्रबहादुर भुजेल सिन्धुली, कुमारी भुजेल झापा, माया भुजेल मोरङ, रितेश भुजेल मोरङ, पूजा भुजेल सिन्धुली, मनकुमार भुजेल झापा, कृष्णबहादुर भुजेल झापा, रमेश भुजेल उदयपुर, सागर भुजेल कास्की, प्रदेश नम्बर 1 संयोजक छवि भुजेल झापा र प्रदेश नम्बर 3 संयोजक रोज भुजेल सिन्धुलीबाट निर्विरोध चयन गरिएको थियो।
यसै गरी युवराज भुजेलज्यू मोरङ महासचिव, सन्तोष भुजेलज्यू कास,
अवस्था आदरणीय दर्शकहरू, न्युज नेपाल युट्युब च्यानल हेर्नु भएको छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै म प्रस्तुता वीरेन महादेन बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल।
उमेश भुजेलज्यू सोलुखुम्बु कोषाध्यक्ष, अर्जुन भुजेलज्यू धरान उपमहानगरपालिका सुनसरी सहकोषाध्यक्ष। यसै गरी छवि भुजेलज्यू बुद्ध शान्ति गाउँपालिका 2 झापा प्रदेश नम्बर 1।
प्रदेश नम्बर 1 को मुख्यमन्त्री
यसै गरी रोज भुजेल सिन्धुली बागमती प्रदेश संयोजक।
तपाईँ त झन् राजधानीको मुख्यमन्त्री।
यता यता हेरौँ है। भइसक्यो त? ए उता।
गाडी ट्याक्सी गए, गए ट्याक्सी चढेर गए।